नमस्ते नमस्ते साथीहरू, र यो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावलाई स्वागत गर्न चाहन्छु। म सज्जन कुमार सिंह र तपाईलाई आज मैले दोस्रो भिडियो दक्षिण कोरिया आइसकेपछि यो दोस्रो भिडियो तपाईलाई देखाउँदैछु। र आज चाहिँ म विशेष गरेर यो उल्सान क्षेत्रको देवाङआम खोङ्गन अर्थात् देवाङ पार्कमा चाहिँ आएको छु। यो चाहिँ एउटा सानो टापु हो, समुद्री किनारमा अवस्थित यो टापुमा विशेष गरेर यो मोटर क्याम्पेनिङ को विशेष खालको सुविधा रहेको ठाउँ छ र यहाँ चाहिँ जाँदैछु। तपाईँले देख्नुहुन्छ यहाँ क्याम्पेनिङ गरेर मजासँग बस्न पाइन्छ र तपाईँको बिदाको समय वा घुमघामको एउटा योजना छ भने पनि यो ठाउँमा तपाईँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ बिहान निकै सुन्दर खालको दृश्यहरू देखिन्छ। सूर्योदयको दृश्य हेर्न पनि धेरै मान्छेहरू आउँछन्। त्यो सँगै पहाड खोपेर धेरै राम्रो बाटोहरू बनाइएको छ भने यहाँबाट समुद्रको राम्रो भ्यू पनि हामीले हेर्न सकिन्छ। यो उल्सानको यो समुद्री तटमा रहेको एउटा सानो गाउँ हुँदै हामी अघि बढ्छौँ र त्यहाँसम्म पुग्नका लागि राम्रो खालको बाटो पनि बनाइएको छ। त्यस्तै गरी सुन्दर हरियाली पर्यावरण पनि छ, रुखहरू रोपिएको छ र विभिन्न दृश्य अवलोकन गर्दै गर्दै हामी त्यहाँसम्म पुगेर यहाँको सौन्दर्यताको आनन्द पनि लिन सकिन्छ भने तपाईँ पिकनिक यहाँ आउन सक्नुहुन्छ। त्यस्तै बालबालिकाहरू लिएर घुम्नका लागि पनि महत्त्वपूर्ण ठाउँ छ र तपाईँ कोरिया हुनुहुन्छ वा बाहिरबाट पनि तपाईँ यहाँ आउन खोजिराख्नु भएको छ, त्यो योजना हुनुहुन्छ भने पनि उल्सान को यो देवाङहान पार्कमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ। विशेष गरेर यो ठाउँ चाहिँ खङजीकी रानीको समाधि स्थलको रूपमा पनि यो ठाउँलाई महत्त्वपूर्ण तरिकाले हेरिँदो रहेछ र रानीको समाधि स्थलको रूपमा पनि यो ठाउँलाई मानिने भएको हुनाले अझै यसको महत्त्व अझै बढिरहेको कुरा चाहिँ हामीले थाहा पाएका छौँ।
को यो देवाङ पार्क चाहिँ देखाएँ। तपाईँ पनि यहाँ आउने कुनै योजना बनाउनु भएको छ भने आउनु होला, एकदमै सुन्दर खालको ठाउँ छ भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यस्तै भिडियोहरू हामी यही युट्युब च्यानल मार्फत दिँदै जानेछौँ भन्दै हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो छोटो भिडियोबाट म सज्जन कुमार सिंहसँगै हाम्रो उल्सानको टिम चाहिँ बिदा माग्न चाहन्छ। जहाँ हुनुहुन्छ हाँसी खुसी रहनु होला।
इलाका खबर, निरन्तर खोज र खबरदारी।